हिसाब र पिसाब जहिले क्लियर हुनुपर्छ।
जहिले क्लियर। पानी प्रशस्त पिउनुपर्छ। काम गर्नुभएको छ, म्यानुअल वर्कर हुनुहुन्छ, गर्मीमा जानुभएको छ भने त पसिना एकदमै एक्सटेन्सन हुन्छ।
पसिना निस्किरहेछ।
तपाईँले धेरै नै पिउनुपर्छ, 6 लिटर 8 लिटर।
पुरुष बाँझोपन,
बच्चा भएन भने बाँझो भयो भन्छ र धेरै जसो महिलालाई दोष दिने चलन छ। कमन कारण चाहिँ तपाईँको वीर्यमा शुक्रकीट नआउने, त्यो नलीहरू चाहिँ जन्मजात नहुने। पुरुष बाँझोपनको कुनै कारण छ कि छैन भनेर हेर्नलाई वीर्यमा शुक्रकीटको जाँच गर्दा सकिन्छ।
इरेक्टाइल डिसफङ्सन, लिङ्ग, यसका कारक चाहिँ के के हुन् डाक्टर?
उत्तेजना नहुने हुन्छ। अहिले हाम्रा विवाहित जोडीहरू यो विषयमा खुलेर कुरा गर्न सक्दैनन्। युजली उमेर धेरै भएपछि प्रेसरको रोग, डायबिटिज, किन उत्तेजना हुनलाई त्यहाँ रगत फ्लो हुनुपर्छ र नसामा प्रब्लम भयो भने चाहिँ त्यहाँ उत्तेजनाको कमी हुन्छ। गर्भवती अवस्थामा पिसाब इन्फेक्सन हुनु भनेको अलिकति जटिल समस्या हो। त्यो पनि त्यो अवस्थामा चाहिँ रेगुलर जाँच गर्ने र देखिएमा चाहिँ तुरुन्त उपचारमा जानुपर्ने हुन्छ। पहेँलो धेरै देख्ने बित्तिकै तपाईँलाई पानी खानुहोस् भनेर त्यहाँ चाहिँ इन्डिकेसन गर्छन्।
इन्डिकेसन।
आफ्नो पिसाब पानीको रङको बनाउनुपर्छ। हाम्रो पिसाबमा पानी र सोलुटहरू हुन्छ। सोलुट भनेको नुनको मात्रा, युरिक एसिड, यिनीहरू फाल्नुपर्छ जिउले खराब कुरा। पिसाब तलसम्म बाहिर निक्लिने बेलासम्म कुनै ठाउँमा रुकावट भयो, पिसाब जम्यो लामो समय भने त्यहाँ पनि ढुङ्गा बन्न सक्ने सम्भावना हुन्छ। उनीहरूले जोक गरेर देख्यो ढुङ्गा भएको छ अरे, अब म बियर खाने चाहिँ लाइसेन्स पाएँ भनेर चाहिँ यसो जोक गर्नुहुन्छ। एउटा त लिक्विड बढी खानुहुन्छ तपाईँ बियर खाँदा, होइन, अब त्यसमा पानी त हुन्छ।
2-3 बोतल खाइन्छ
यदि कसैको ढुङ्गा रहेछ भने त्यो फ्लस गर्नलाई चाहिँ त्यसले चाहिँ हेल्प गर्यो। पछि गएर चाहिँ बढी पिसाब लगाएपछि त डिहाइड्रेसन हुन्छ फेरि जिउमा, फेरि डिहाइड्रेसन भएपछि चाहिँ क्रिस्टलाइजेसनको प्रोसेस बढाउँछ।
डिहाइड्रेसन।
यसको सट्टा बरु पानी नै खानुहोस् न तपाईँ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।
नमस्ते दर्शकवृन्दहरू, आज यो विशेष कार्यक्रममा हामीसँग एउटा विशेष गेस्ट हुनुहुन्छ जसले धेरैवटा अवार्ड्स, अनर्स र फेलोसिपहरू हासिल गरेर निकै नै नाम कमाउनु भएको छ युरोलोजी फिल्डमा। एसोसिएट प्रोफेसर र head of department of urology, Tribhuvan युनिभर्सिटीको teaching hospital जुन महाराजगञ्जमा स्थित छ त्यहाँ आबद्ध हुनुहुन्छ। उहाँ नेपाल एसोसिएसन अफ युरोलोजिकल सर्जन्सको भाइस प्रेसिडेन्ट हुनुहुन्छ र साथसाथै सार्क एसोसिएसन अफ युरोलोजिकल सर्जन्सको जेनरल सेक्रेटरी भएर आफ्नो सेवाहरू प्रदान गर्दै हुनुहुन्छ। नमस्ते डाक्टर पवन राज चालिसेज्यू।
नमस्ते विज्ञानजी, एन्ड धन्यवाद तपाईँले आज यो मौका दिनुभयो यहाँ बोलाएर केही जिज्ञासाहरू को समाधान र यो छलफलको लागि म यसको लागि धेरै नै आभारी छु।
सर, हामी पनि एकदमै आभारी छौँ तपाईँलाई हाम्रो रिक्वेस्टलाई एक्सेप्ट गरेर तपाईँ यहाँ आइदिनु भएको छ। सर, तपाईँको चर्चा परिचर्चा त हामीले धेरै नै सुनेको छौँ। सो मृगौलाको स्वास्थ्यप्रति अलिकति कुरा गर्दा डाक्टर साहब, धेरैजना मान्छेहरू प्रश्न गर्नुहुन्छ, यो चिया र कफी मृगौलाको लागि राम्रो हो डाक्टर साहब?
समाजमा मुटुको रोग, मृगौला भनेपछि मान्छेहरू अलि आत्तिने अवस्था भयो। मुटुको लागि एक्सर्साइज गर्नुपर्छ, खानपानमा ध्यान दिनुपर्छ भन्ने कुरा सबैले जानकारी छ। त्यस्तै मान्छेहरूले सोध्नुहुन्छ मलाई पनि कि यो खाँदा मृगौला बिग्रिन्छ बिग्रिँदैन, यो खाँदा के हुन्छ। तर अहिलेसम्मको स्टडीले, किनभने हामी कफी चियाहरू चाहिँ रेगुलर खाइरहेको छौँ होइन, हाम्रो बिहान उठ्ने बित्तिकै कप चिया खानुपर्छ, कतिले कफीबाट सुरु गर्नु होला, काम गर्दाखेरि पनि कफी खाइरहनुहुन्छ। तर कुनै स्टडीले योले चाहिँ मृगौला, अझ त्यसको राम्रो पक्ष के हो भने हामी चिया कफी खाँदा पानी त हुन्छ त्यसमा होइन। मृगौलाको स्वास्थ्यको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको पानी हो होइन।
पानी
अनि यसले खराब गर्ने भन्दा पनि मृगौलाको लागि पर्सि पानी भएको हुनाले अलिकति सहयोग नै गर्छ जस्तो लाग्छ। तर अहिलेसम्म कुनै स्टडीले यसले डाइरेक्ट चाहिँ मृगौलालाई हानि गरेको भन्ने छैन, मेरो नलेजसम्ममा अहिलेसम्म लाग्दैन।
छैन भनेपछि म निर्धक्क भएर चिया र कफीको सेवन गर्न सक्छ सर?
गर्न सक्नुहुन्छ, तर त्यसका आफ्नै साइड इफेक्ट होलान् होइन।
धेरै नगर्नु।
कफी धेरै खाने मान्छेलाई अनिन्द्रा होला होइन, पाल्पिटेसनका समस्या होला। म आफै धेरै कफी खान सक्दिनँ होइन। तर हामीले स्वास्थ्यको लागि हिसाब कुरा गर्दाखेरि चाहिँ पानी चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो मृगौलाको लागि। तपाईँलाई त्यहाँ पत्थरी बन्ला होइन, अरू कुनै चाहिँ पानीकै कमीले गर्दा हुन्छ। हाम्रो धेरै दाजुभाइहरू अहिले नेपालको जस्तो क्लाइमेटमा जन्मेर हुर्केर अहिले काम गर्नलाई चाहिँ होइन मिडल इस्टतिर जानुहुन्छ, जहाँ एकदम एक्सट्रिम टेम्परेचर, एकदम हाई टेम्परेचर, हिट स्ट्रोक हुने लेभलको छ। त्यसमा डिहाइड्रेसन भएर चाहिँ धेरैजसो बिरामी कि ढुङ्गा बनेर अरू प्रब्लमले आउनुहुन्छ। त्यस कारणले संसारमा स्टडी भएको छ, अमेरिकन सैनिकहरू पनि होइन मिडल इस्टमा आएर वार जोनमा आउँदा चाहिँ ढुङ्गाको इन्सिडेन्स एकदमै बढ्यो उहाँहरूमा भनेर त्यो चाहिँ स्टडीले नै देखाएको छ। त्यस कारणले पानीको मात्रामा चाहिँ किडनी हेल्थलाई चाहिँ अवश्य पनि केही न केही असर छ। त्यस कारणले मेरो सजेसन के छ भने तपाईँले पानी प्रशस्त पिउनुपर्छ।
प्रशस्तको मात्रा
हो, यो एकदम गाह्रो कुरा छ। तपाईँ प्रशस्त भनेको कति भनेर सोध्नुहुन्छ। मैले यो कुरामा एकचोटि एउटा आर्टिकलमा पनि एक्सप्लेन गरेको थिएँ र त्यो धेरैले पढ्नुभएको थियो। हेर्नुहोस्, पानी कति खानुपर्छ भन्ने कुरा चाहिँ तपाईँ कुन ठाउँमा हुनुहुन्छ। आज यो रुममा छौँ हामी, एसी छ होइन, तपाईँको पसिनाबाट स्वेटिङ कम भएको छ, तपाईँ अफिसमा बस्नुहुन्छ एकदम कन्ट्रोल इन्भाइरोमेन्टमा भन्यो भने तपाईँको धेरै तपाईँलाई आवश्यक 2 2.5 लिटर भयो भने पुग्छ होला होइन। तर तपाईँ यही नै तपाईँ काम गर्नुभएको छ, मेनुअल वर्कर हुनुहुन्छ, गर्मीमा जानुभएको छ भने त पसिना एकदमै एक्सटेन्सन हुन्छ। तपाईँ जो जति पानी छ त्यो पसिनाको रूपमा जान्छ भने तपाईँले धेरै नै पिउनुपर्छ, 6 लिटर 8 लिटर पिउनुपर्छ। अझ त्योभन्दा राम्रो इन्डिकेटर चाहिँ तपाईँ आफैले हेर्न सक्नुहुन्छ तपाईँको पिसाब कस्तो छ। सो यो चाहिँ एउटा गाइड हुनसक्छ। हामी कतिचोटि एयरपोर्टमा जाँदाखेरि तपाईँहरूले पनि देख्नुभएको होला, त्यहाँ एउटा कलर चार्ट हुन्छ, तपाईँको पिसाबको रङ कस्तो छ। पहेँलो धेरै देख्ने बित्तिकै तपाईँलाई पिसाब चाहिँ पानी खानुहोस् भनेर त्यहाँ चाहिँ इन्डिकेसन गर्छन्। त्यस कारण तपाईँले मैले भन्दाखेरि चाहिँ धेरै जसोलाई के भन्छु नि, तपाईँले आफ्नो पिसाब पानीको रङको बनाउनुपर्छ।
डाक्टर साहब भनिन्छ हिसाब र पिसाब जहिले क्लियर हुनुपर्छ।
अवश्य अवश्य, त्यो चाहिँ निसाफ पनि हो एउटा थप्नुहोस्। हिसाब, पिसाब र निसाब। हेर्नुहोस्, यो तिनवटा कुरा क्लियर भयो भने नै राम्रो लाग्छ मलाई। हेल्दी एन्ड राम्रो समाज बन्छ, किनभने झैझगडा हुँदैन।
डेफिनेटली, एकदमै। पानी हजुरलाई नपियो भने नर्मली अब प्रब्लम जुन लिड गर्छ किडनीलाई भनेको त पथरी हुने एउटा सबभन्दा नर्मल समस्या जुन देखिन्छ। यो पथरी भएको लक्षणहरू कसरी थाहा पाउने डाक्टर साहब?
हेर्नुहोस्, पथरीले के गर्छ त्यो पहिला बुझ्नु पर्यो। हामी के गर्छौँ भने दुखेको, हामी जहिले पनि कुनै प्रब्लम भयो, दुख्यो, ज्वरो आयो भने मात्रै हामी डक्टरकोमा जान्छौँ होइन, हेल्थ केयरकोमा जान्छौँ। पथरीले सबभन्दा बढी समस्या गराउने भनेको दुखाइ हो।
आया दुख्यो मलाई साह्रै नै, यतैतिर नै दुख्छ, पछाडितिर होइन त?
अब हेर्नुहोस्, यस्तो दुख्छ रे कि म तपाईँलाई बिरामीलाई सोध्छु कस्तो दुख्यो भनेर। अनि मैले कहिले काहीँ हाम्रो महिला दिदीबहिनीहरू चाहिँ ले पनि एउटा बच्चा जन्माउने बेलामा व्यथा लाग्छ भन्छौँ नि, साह्रै पेन हुन्छ भन्छौँ मैले कहिले काहीँ सोध्छु उहाँहरूलाई, तपाईँलाई मैले सोधेको थिएँ कि व्यथा लाग्दाखेरि जस्तो दुखाइ हुन्छ त्यसै गरी दुख्छ हो भनेको, उहाँले भन्नुभयो एकदम सही भन्नुभयो तपाईँले।
एकदमै।
यति धेरै दुख्छ कि यो त्यो बच्चा जन्माउने बेला व्यथाको पीडा र स्टोनबाट त्यो युरेट्रिक कोलिक भन्छौँ हामी, पिसाब नलीबाट बाहिर जाने बेला त्यो नलीबाट जुन पेन उत्पन्न हुन्छ त्यसको दुखाइ एउटै हुन्छ। त्यस कारणले तपाईँ अस्पताल नगइकन, नदुख्ने औषधि नलाइकन रहनै सक्नुहुन्न। र यो राम्रो पार्ट के हो भने त्यो दुखाइले तपाईँलाई स्वास्थ्य केन्द्रसम्म ल्याउँछ होइन। तर मैले तपाईँलाई भन्दैछु, तर सबै मान्छेलाई दुखाउँछ भन्ने छैन। कहिलेकाहीँ 10 देखि 15% मान्छेमा ढुङ्गा हुन्छ, किडनीमा आरामले बसेको हुन्छ र दुख्दैन। र उहाँहरूलाई दुखेन भने उहाँहरू इग्नोर गर्न सक्नुहुन्छ कि भएन, दुखेको छैन, डाक्टरले अपरेसन गर्नु भनेको छ, मलाई डर लागेको छ, म गर्दिनँ भन्नुहुन्छ।
चिन्ता नै
यो कुरा चाहिँ किन इम्पोर्टेन्ट छ र हामी सबै हाम्रो श्रोताले किन बुझ्न जरुरी छ भने सबै ढुङ्गाले पछि कुनै न कुनै समस्या दिन्छ। यो चाहिँ तपाईँको साइज कत्रो छ, कुन ठाउँमा छ। सानो ढुङ्गाले पिसाब नलीमा ब्लक गरिदियो भने त्यो तपाईँको 1-1.5 महिनामै किडनी बिगार्न सक्छ। हामीकोमा चाहिँ हुनुहुन्छ, हामीलाई अपरेसन गर्नुपर्छ भन्यो, उहाँहरू दुखाइ छैन म गर्दिनँ भन्नु, तर केही महिनापछि आउँदाखेरि चाहिँ किडनी फुलेर त्यो काम नगर्ने अवस्थामा आइसकेको हुन्छ। कति मान्छेलाई दुख्दै नदेखे पहिलोचोटि नै जचाउन आउँदा हेर्नुहोस् न, मैले भिडियो एक्सरे गरेको, मेरो किडनी त फुलेको रहेछ, हेर्दाखेरि तल पत्थरी छ। तपाईँलाई कहिले दुखेको थियो? दुखेको थिएन भन्नु। त्यस कारणले ढुङ्गाले दुखायो भने त राम्रो कुरा हो, किनभने उहाँ आइहाल्नुहुन्छ स्वास्थ्य संस्थामा, चेक जाँच हुन्छ, डाक्टरको सल्लाह पाउनुहुन्छ र उपचारमा जानुहुन्छ। कहिलेकाहीँ नदुखिकन पनि हुनसक्छ। त्यस कारणले अहिले हामी धेरै जसोलाई, किनभने यो जुन भिडियो एक्सरे भन्छौँ हामी, अल्ट्रासोनोग्राफी, यसको एभाइलेबिलिटी सबै ठाउँमा छ। यो सस्तो पनि हो, हेर्नुहोस्, धेरै महँगो चाहिँ जाँच गर्ने विधि पनि होइन। अहिलेको बेलामा 700-800 रुपियाँमा कुनै पनि सरकारी अस्पतालमा यो पोसिबल छ। त्यस कारणले वर्षको एकचोटि म के सल्लाह दिन्छु भने, किनभने हाम्रो स्टोन बेल्टमा छौँ हामी, हाम्रो तराई रिजनमा गर्मी छ र यसमा चाहिँ धेरै स्टोन चाहिँ प्रिभेलेन्स एकदमै हाई छ। तपाईँको गाडी छ?
छ।
मोटरसाइकल छ?
छ।
तपाईँले सर्भिसिङ कहिले कहिले गराउनुहुन्छ?
किलोमिटर हेरेर गराउँछु।
गराउनु छ, तपाईँ रेगुलर गराउनुहुन्छ नि त, होइन? हेर्नुहोस्, हाम्रो स्वास्थ्यमा नि हामी कन्सियस हुनैपर्छ।
तपाईँलाई एक्सटेन्सिभली इन्भेस्टिगेसन गर्नुहोस् म भन्दिनँ, तर साधारण एउटा पिसाबको जाँच, एउटा साधारण भिडियो एक्सरे गर्नलाई तपाईँलाई 1500 रुपियाँ पनि लाग्दैन, 1000 रुपियाँ पनि लाग्दैन। र तपाईँले त्यतिमा तपाईँका हेल्थ एलिमेन्टहरू थाहा हुन्छ अथवा तपाईँको कुनै रोग छ भने थाहा हुन्छ, मृगौलामा पत्थरी छ भने थाहा हुन्छ भन्यो भने तपाईँले त्यसको सुरुमै युरोलोजिस्टसँग गएर होइन त्यसको छलफल गरेर त्यसको निराकरण गर्न सकिन्छ होइन। त्यसको लङ टर्म अरू ठुलो कन्सिक्वेन्सेस, ठुलो खराबी हुनेबाट बच्न सकिन्छ। त्यस कारणले म सबैलाई सधैँ नै गर्नुहोस्, स्ट्रेस लिनुहोस्, तपाईँ डराउनुहोस् भनेको होइन, तर किडनी हेल्थको लागि चाहिँ वर्षको एकचोटि एउटा साधारण पिसाब, त्यो तपाईँलाई 100 रुपियाँ पनि पर्दैन होला होइन।
पर्दैन डाक्टर साहब।
पिसाबको साधारण जाँच र एउटा मृगौलामा चाहिँ भिडियो एक्सरे गरेर के कसो छ, तपाईँ 30-35 वर्ष हुनुभएपछि एकचोटि वर्षको एकचोटि गर्दा त्यसले बिगार भन्दा पनि त्यसमा रेडिएसन एक्सपोजर हुँदैन, त्यो राम्रै हुन्छ। त्यस कारणले त्यसले चाहिँ कहिलेकाहीँ नदुखी नदुखी नि पत्थरी रहेछ भने थाहा हुनसक्छ होइन। अरू कुनै किसिमका रोगहरू, साधारण अरू जटिलता आउनुभन्दा अगाडिका रोगहरू पत्ता लगाउन सकिन्छ।
तपाईँले कुरो एकदम उचित गर्नुभयो डाक्टर साहब। यो रेगुलरली गराउनु पर्ने हेल्थ चेकअप चाहिँ डेफिनेटली सबैले नै गराइराख्नुपर्छ, पैसा नै सबै कुरा होइन। त्यो किलोमिटरको कुरा चाहिँ एकदमै राम्रो लाग्यो। समय समयमा, हरेक दिन आज भोलि गरिराख्नु पर्ने कुरा होइन, तर समय समयमा।
समयमा मैले भने तपाईँलाई पर्दैन होइन, त्यो म त वर्षको एकचोटि पिसाब चेक गर्नुहोस्, त्यसले तपाईँको धेरै जसो मृगौला सम्बन्धी रोगहरू पत्ता लाग्छ। एकदमै सजिलो र त्यो एभाइलेबल, तपाईँले एक दिन आफ्नो लागि अलिकति छुट्याउनु पऱ्यो त्यो।
अब हजुरको चाहिँ यो दैनिकी कुरा भयो, मान्छेहरू आउने पीडा भन्ने यो कुराहरू। अब चाहिँ अलिकति फनतर्फ पनि हजुरलाई लग्छु।
स्योर,
एउटा ऱ्यापिड फायर क्वेसन लाउनु डाक्टर साहब, यो तपाईँलाई दुईवटा अप्सन पाइरहेको छ, दुईवटा अप्सन मध्येमा कुन तपाईँलाई ठिक लाग्छ, यसले चाहिँ हामी तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरालाई चाहिँ बुझ्ने एउटा मौका पाउँछौँ।
एकदम स्योर।
सो हजुरको प्रश्नहरूमा ऱ्यापिड फायरको लागि तपाईँलाई सनराइज मनपर्छ कि सनसेट?
सनराइजै मनपर्छ। हेर्नुहोस्, जे चिज पनि हुनु भनेको बेटर हो।
पानी परेको दिन कि घाम लागेको दिन?
म त घाम लागेकै भन्छु।
तपाईँले रिसेन्टली कुनै एउटा बुक पढ्नु भएको छ जुन तपाईँलाई राम्रो लागेको छ?
अहिले मैले सेतो धरती पढेँ, अमर न्यौपानेको जस्तो लाग्छ। रिसेन्टली म अहिले हेर्नु साहित्यमा नै रुचि त राख्छु, तर मैले समय म्यानेज गर्न सकेको छैन। म तपाईँलाई भन्छु, किनभने हामी चिकित्सा स्वास्थ्य क्षेत्रमा हामी मान्छे कमै छौँ, त्यस कारणले हामीले अझ बढी काम गर्नुपर्छ मलाई त्यस्तो लाग्छ। र म वेस्टको अथवा भनौँ विदेशका डाक्टरहरूको कम्पेरिजनमा हामी बढी नै काम गर्छौँ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ समयको हिसाबले परिवारलाई पनि समय दिनु पर्यो होइन, आफ्नो व्यावहारिक समस्याहरूलाई पनि सुल्झाउनु पर्यो। त्यो कारणले गर्दाखेरि आफ्नो हबीलाई चाहिँ त्यति टाइम दिन नभ्याएको जस्तो लाग्छ, तर म पढ्छु किताब,
तर मलाई तपाईँसँग भेट्दैदेखि लागेको छ हजुरले यो सबै कुरालाई चाहिँ एकदम राम्रो सन्तुलनमा राख्नुहुन्छ भन्ने कुराको विश्वास छ।
कोसिस गर्दैछु म। मलाई अब त्योभन्दा हेर्नुहोस्, म हेर्नुहोस् आफूले एउटा लेभल भोगेपछि चाहिँ मैले के गरिनँ अथवा के गर्नुपर्छ भन्ने ज्ञान त हुन्छ, त्यो ज्ञान म अरूलाई सिकाउन चाहिँ सक्छु अहिले होइन, तर आफूले त्यसलाई कतिको फलो गरेको छु म त्यो भन्न सक्दिनँ।
हजुरलाई अरू प्रश्न भन्नु, तपाईँलाई केक खान मनपर्छ कि आइसक्रिम?
हजुर, खाना त दुइटै नहुने हो अबको उमेरमा आएर, तर बच्चा बेलामा त आइसक्रिमै मन पर्थ्यो।
आइसक्रिम। मुभी हेर्नु पऱ्यो भने थ्रिलर, एक्सन कि रोमान्स?
उमेर अनुसार चेन्ज हुँदो रहेछ यो कुरा। अहिले चाहिँ रोमान्स, अहिलेलाई चाहिँ म रोमान्टिक मुभी नै मनपर्छ, तर त्यो उमेरको कारणले पनि होला। अब
तपाईँको फेभरेट म्युजिक जनर कस्तो खालको म्युजिक सुन्नुहुन्छ?
हेर्नुहोस्, हामी हुर्केको भनेको रेडियो नेपाल सुनेर हो, त्यस कारणले त्यो बेलाको आधुनिक गीत, नारायण गोपालका गीत होइन, त्यो बेचको मनपर्छ। त्यो बाहेक हामी बलिउड सङ्ग्स, त्यसमा फिल्मी सङ्ग्स नै हो हामीले धेरै सुन्ने। वेस्टर्न म्युजिक म त्यति सुन्दिनँ, त्यस कारणले म हुर्केको बढेको हामीले सुनेको रेडियो नेपाल सुनेर हो, त्यस कारणले मलाई रेडियो नेपालका आधुनिक गीतहरू नै मनपर्छ।
Thank you so much for this rapid fire round doctor साहब। हजुरलाई म फेरि ब्याक टु हाम्रो छलफलतर्फ लगेँ।
हजुर,
तपाईँले अघि पनि एउटा भन्नुभयो precaution is better than cure. अब यो पथरी नै हुनबाट बच्न अथवा यसलाई रोकथाम गर्न के गर्नुपर्छ डाक्टर साहब?
यो अर्को ठुलो हेर्नुहोस्, मलाई हामी पत्थरीको अपरेसन गर्छौँ, हामी उहाँलाई क्लियर बनाइदिन्छौँ। धेरैको क्वेसन यही हुन्छ, अब मलाई यो बन्नु छैन जिउमा, ल डाक्टर साहब भन्नु पऱ्यो के गर्ने, कसरी यो बन्न नदिने भन्नुहुन्छ। यसको एन्सर हामीसित पनि छैन। हेर्नुहोस्, अब अहिलेको विज्ञानको युगले जुन मेडिकल एजुकेसनमा नलेज हामी होइन पढाउँछौँ, नलेज लिन्छौँ, हामीले रिसर्च अरूको एक्सपिरियन्सबाट जति लिन्छौँ त्यो नै पढेर जान्ने कुरा हो।
ओके।
नयाँ नयाँ रिसर्चले के भन्छ त्यो हामी अपडेट हुन्छौँ। तर पनि ढुङ्गा किन बन्छ भन्ने कुरामा एकरूपता छैन, सबैले आफ्नो थ्योरी दिएको भनेका छन्। ढुङ्गा बन्नुको सबभन्दा ठुलो प्रब्लम भनेको हाम्रो पिसाबमा पानी र सोलुटहरू हुन्छ। सोलुट भनेको नुनको मात्रा, अरू चाहिँ क्याल्सियम होइन, युरिक एसिड, यिनीहरू फाल्नुपर्छ जिउले खराब कुराहरू। तपाईँ हेर्नुहोस्, कुनै पनि पोखरीमा बगिरहेको पानीमा लेउ धेरै लाग्दैन, त्यो जम्दैन केही चिजहरू होइन, कि डाइल्युसन यति धेरै हुनु पऱ्यो, पानी यति धेरै हुनु पऱ्यो कि त्यो जम्न नै दिँदैन। तर तपाईँ त्यही पिसाबमा चाहिँ पानीको मात्रा कम भयो र सोलुटको मात्रा बढी भयो भने त्यो क्रिस्टलाइजेसन सुरु हुन्छ, त्यो सानो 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 क्रिस्टल बन्छ, क्रिस्टल क्रिस्टल जोडिएर ढुङ्गा बन्छ। कि त तपाईँले त्यो सोलुट नै जिउले बढी फाल्नु पऱ्यो। जस्तो युरिक एसिड एकदम हाई भएको मान्छेमा युरिक एसिड बढी पिसाबबाट जान्छ र उसलाई युरिक एसिडको स्टोन हुने चान्स बढी हुन्छ। हामीले त्यो कुराहरू पनि पत्ता लगाएर, अर्को कुरा तपाईँको पिसाबको फ्लो, जसरी मृगौलामा पिसाब बन्छ र त्यो पिसाबको नली हुँदै पिसाब थैलोमा जम्मा हुन्छ र त्यहाँबाट बाहिर आउँछ होइन, यो ट्रान्जिट भन्छौँ नि, जुन मृगौलादेखि पिसाब तलसम्म बाहिर निक्लिने बेलासम्म कुनै ठाउँमा रुकावट भयो होइन, प्रोस्टेटको प्रब्लम भयो, बुढाबुढीहरूलाई पिसाब निक्रिएन, त्यहाँ जम दियो, पिसाब जम्यो लामो समय भन्यो भने त्यहाँ पनि ढुङ्गा बन्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले हामीले पानी किन खानुहोस् भन्छौँ भने क्रिस्टलाइजेस, त्यो क्रिस्टल सानो सानो बन्नै नदिउँ, सानो सानो ढुङ्गाको होइन बन्न नदिउँ र पानीले त्यसलाई जुन बन्यो भने पनि फ्लस भएर जाओस्। र कुनै पनि अवरोध छ होइन, पिसाब नलीको बाटोमा पाप साँगुरो भएर अथवा प्रोस्टेट बढेर पिसाबलाई अवरोध गऱ्यो भने त्यो पनि हटाउनु पर्ने हुन्छ, किनभने त्यसले पनि ढुङ्गा बनाउने चान्स बढ्छ।
ओके।
कति कुराहरू जेनेटिक हुन्छ हेर्नुहोस्, त्यो होइन जेनेटिकल्ली नै उहाँको सर्टेन एउटा इन्जाइमहरू डिफिसियन्ट भएर चाहिँ एउटा बाई प्रडक्टहरू चाहिँ अर्को रूपमा फालिने हुनाले उहाँहरूको चाहिँ बढी चान्स हुन्छ। त्यस कारणले यो फ्यामिलियल पनि हुन्छ। तर अब यो भन्दा भन्दै गर्दा कोही मान्छेको दुईवटा कि मृगौला मात्रै एकतिर मात्रै ढुङ्गा बन्ने देखिन्छ हामी होइन।
प्रायः जस्तो त त्यही नै हो नि डक्टर।
उहाँहरूले सोध्नुहुन्छ, धेरैले सोध्नुहुन्छ यो खाना खाएर चाहिँ ढुङ्गा बन्छ कि बन्दैन भनेर होइन। तर कति हाम्रो श्रोताहरूले बुझ्नुपर्छ कि मिथ भन्छौँ नि हामी, गलत पनि सम्प्रेषण भइरहेको छ धेरै जसो कुरामा। उहाँहरू भन्नुहुन्छ डाक्टर साहब म त दुध पनि खान्न, दुधबाट बनेको केही पनि खान्न, क्याल्सियमै खान्न, तर पनि मेरो ढुङ्गा चाहिँ क्याल्सियम अक्जेलेटहरू बन्यो होइन, अरू क्याल्सियम स्टोन बन्यो भनेर भन्नुहुन्छ। तर हामीले के बुझ्नु पर्छ भने यो सोचाइलाई बदल्नु पर्यो होइन। कति डाक्टर साहबहरूले आफैले लेख्नुहुन्छ दुध नखाऊ, पनिर नखाऊ, काजु नखाऊ, यो अक्जालेट धेरै नभएको नखानु त त्यो एक्सप्लेनेबल छ, त्यो हुनसक्छ। तर कहिलेकाहीँ हामीले आफै स्टोन चाहिँ क्याल्सियम दिनुपर्ने हुन्छ हेर्नुहोस्, त्यो प्रिभेन्सन पर्ने हुन्छ।
समय समयमा चाहिँ दिइराख्नुपर्छ।
त्यस कारणले खानामा यो खानुहोस् यो नखानुहोस् भनेर अहिले रेस्ट्रिक्ट गर्ने सबैलाई एउटै जेनरल क्याटेगोरीमा राखेर भन्न सक्दैनौँ। हो, स्पेसिफिकल्ली कसैलाई युरिक एसिड स्टोन बनेको छ, उसलाई युरिक एसिड आइछ भने युरिक एसिडको लागि प्रोटिन गेडागुडी कम खानुहोस् भन्न सकिन्छ होइन।
ओके।
अब त्यो हेरेर चाहिँ अवस्था हेरेर उहाँको कारण पत्ता लाग्यो भने चाहिँ त्यो अनुसारले डाइट मोडिफाई गर्न सकिन्छ, खानामा मोडिफाई गर्न सकिन्छ। तर सबैलाई यो खाँदा हुन्छ अथवा मैले चाहिँ दुध खाएर स्टोन भयो भन्ने चाहिँ यो गलत मेसेज चाहिँ जानु भएन। कहिलेकाहीँ खानासँग दुध या क्याल्सियम कहिलेकाहीँ प्रोटेक्टिभ हुन्छ, त्यसले झन् स्टोनको बनाउने इन्सिडेन्सलाई घटाउँछ। तर एउटा कुरा चाहिँ स्योर हो, हामी सबैले के बुझ्नुपर्छ भने ढुङ्गा बन्न नदिनलाई पानी चाहिँ प्रशस्त खानुपर्छ, किनभने पानी नै हो।
पानी नै हो।
पानी चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार तपाईँले आफ्नो पिसाबलाई हेरेर त्यो पानीको रङ जस्तो बनाउनु भयो भने ढुङ्गा बन्ने इन्सिडेन्स चान्स चाहिँ धेरै कम हुन्छ।
धेरै खुसी लागिरहेको छ डाक्टर साहब हजुरसँग यो एकदम जोयफुल मुडमा हामी यो कुरा पनि गरिरहेछौँ कि घर बसी बसी चाहिँ के के खाने के के नखाने। यही कुरामा डाक्टर साहब, मृगौलाको अगर जब पीडा सुरु हुन्छ, एउटा दुखाइ हुन्छ, त्यसलाई व्यवस्थापन गर्नको लागि प्रभावकारी घरेलु उपचार केही छ होला डाक्टर साहब?
ओहो, दुखाइको कुरा गर्नुभयो। दुखाइ त हेर्नुहोस्, मैले अघि नै भने दुखाइ यति धेरै हुन्छ कि उहाँलाई इन्जेक्टेबल इन्जेक्सन नभइकन त्यो खाने औषधिले पनि नसक्ने नछुने हुनसक्छ होइन।
ओके।
अब मृगौला आफैमा म तपाईँलाई भन्छु, नदुख्ने औषधि धेरै मात्रामा प्रयोग गर्ने मान्छेहरूलाई पनि कहिलेकाहीँ मृगौलाको रोग लाग्न सक्छ। यो पनि हामीले अवेर हुनु पर्यो, जान्नु पर्यो। अझ त्यसमा एउटा मात्रै फङ्सनल मृगौला छ भने चाहिँ हामीले औषधि लिने बेलामा नि बहुत धेरै नै कसियस लिनुपर्छ। प्यारासिटामोल जस्तो औषधि चाहिँ लिन सकिन्छ, त्यो धेरै किडनीलाई असर गर्दैन।
तर हामीले सोचेको जस्तो एनएसएआइडी भन्छौँ होइन, ब्रुफिन, केटोरोल्याक भन्ने जुन पेन किलर अलिकति होइन, ती औषधिहरूले चाहिँ कहिलेकाहीँ किडनीमा नकारात्मक असर गर्न सक्छ। त्यहाँले हामीले देखेका छौँ जस्तो ढाडको समस्या भयो, सधैँ दुखिरहन्छ, सधैँ औषधि खान पऱ्यो भने त्यसको चाहिँ एक किसिमको असर किडनीमा पनि देखिन्छ। त्यस कारणले नदुख्ने औषधिको अत्यधिक मात्रामा लिने व्यक्तिहरूले चाहिँ एकचोटि मृगौलाको किडनीको हेल्थ कस्तो छ त्यो चाहिँ हेर्न जरुरी छ।
भनेपछि दुख्दा दुख्दै कुनै पेन किलर उठाएर खान is not
होइन, खानुपर्छ। त्यो बेलामा त अब त्यसको तपाईँको विकल्पै छैन। हेर्नुहोस्, पेन कसैले पनि सहन सक्दैन। पेन चाहिँ तपाईँको एउटा यस्तो चिज हो जसलाई सहन पनि सक्दैन र हाम्रो मेडिकल साइन्सले उसको पहिलो काम भनेको उसलाई पेन कम गराउने हो। त्यही भएर उहाँहरू अस्पताल आउनुहुन्छ, इन्जेक्टेबल दिन्छौँ, त्यही एनएसएआइडी नै दिन्छौँ फर्स्ट चोइस होइन।
हजुर,
तर मैले भनेको भन्न खोजेको चाहिँ अत्यधिक मात्रामा अरू रोगको लागि अथवा अरूको लागि, तर दुखेको बेला तपाईँले फर्स्ट दिने त पेन किलरै हो।
अरू
पहिला पेनलाई ठिक गर्ने हो, त्यसपछि मात्रै अनि तपाईँले जाँचबुझमा लाग्नुहुन्छ। नभए तपाईँलाई त त्यो बिरामीलाई गएर चाहिँ एउटा भिडियो एक्सरे गर्ने बेला एकछिन त सुत्नुपर्छ, कहाँ कसरी सुत्न सक्नुहुन्छ। त्यस कारणले ढुङ्गाबाट हुने दुखाइलाई पहिला तपाईँले सहन सक्ने छ, घरको रेमेडी भनेको औषधि राख्नुहोस्। तपाईँ ओभर the counter drug पाइन्छ, नदुख्ने औषधिहरू, त्यो खान सक्नुहुन्छ होइन। तर त्यसले नै भएन अथवा धेरै साह्रो अर्ध भएन इन्जेक्सन नै लगाउनु पर्ने हुन्छ पेन किलरहरू। र अर्को कारण चाहिँ त्यसपछि फर्दर के कारणले चाहिँ यो पेन भएको छ, कुन अवस्थामा छ हेरेर युरोलोजिस्टले तपाईँलाई चाहिँ त्यसको निराकरण गर्नुहुन्छ।
डाक्टर साहब, पेन निकाल्ने एउटा अर्को पनि इन्ट्रेस्टिङ फ्याक्ट छ। बियर पिदियो भने पेन गायब, र त्यो माथि मृगौलाको यो पथरी भन्ने कुरा जुन छ यसमा चाहिँ बियर खाएर चाहिँ त्यो पथरी नै फुटेर बाहिर निस्किन्छ भन्ने कुराहरू धेरैजनाले गर्नुहुन्छ, के यो सही हो?
होइन, धेरै जसो हेर्नुहोस् बिरामीहरू म कहाँ आउँदाखेरि चाहिँ हेर्नुहोस् हस्बेन्ड वाइफ हुनुहुन्छ भने अब युजली हाम्रो समाजमा चाहिँ यस्तो छ नि त, हस्बेन्डले चाहिँ बियर रक्सी खाने, वाइफले चाहिँ नखाऊ भन्ने होइन, अथवा हस्बेन्डले वाइफले खाने श्रीमानले नखाऊ भन्ने, एकले अर्कालाई कन्ट्रोल त गर्नु पऱ्यो, नभए त यो त डिपेन्डेन्सीमा जान्छ। कहिलेकाहीँ हस्बेन्डहरूले जोक गरेर देख्यो ढुङ्गा भएको छ अरे, अब म बियर खाने चाहिँ लाइसेन्स पाएँ भनेर चाहिँ यसो जोक गर्नुहुन्छ। यो चाहिँ रमाइलो कन्टेक्स्टमा हो। त्यसपछि मलाई सोध्नुहुन्छ, हो डाक्टर साहब यो खानुहुन्छ? हेर्नुहोस्, मैले अघि नै पनि भने सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको तपाईँको डायुरेसिस। डायुरेसिस भनेको पिसाबमा बढी मात्रामा पानी आउनु पऱ्यो होइन, बढी पिसाब लाग्नु पऱ्यो ताकि त्यो ढुङ्गाहरू बगेर जाओस्। बियरको केही न केही रूपमा चाहिँ बियरले चाहिँ तपाईँले खाएपछि दुई तिनवटा, एउटा त लिक्विड बढी खानुहुन्छ तपाईँ बियर खाँदा होइन, एक ग्लास होइन नि, तपाईँ त बोतल खानुहुन्छ, होइन।
दुई तिन बोतल खाइन्छ
अब त्यसमा पानी त हुन्छ, अथवा तपाईँ हामीले नै फिल गरेको कुरा हो। त्यसले चाहिँ बियरले चाहिँ हाम्रो सेन्ट्रल नर्भस सिस्टममा एउटा डायुरेटिक सेन्ट्रललाई चाहिँ स्टिमुलेट गरेर चाहिँ पिसाब बढी बनाउँछ टेम्पोररी, त्यो सर्टेन टाइमको लागि। भनेपछि तपाईँले पानी पनि खाइरहनु भएको छ, जिउले पनि बढी पिसाब बनायो भनेपछि त्यो टाइमको लागि चाहिँ तपाईँको के भयो, यदि कसैको ढुङ्गा रहेछ भने त्यो फ्लस गर्नलाई चाहिँ त्यसले फाल्नलाई चाहिँ हेल्प गर्यो। तर बियरले पछि गएर चाहिँ बढी पिसाब लगाएपछि त डिहाइड्रेसन हुन्छ होइन, रिलेटिभ डिहाइड्रेसनै हुन्छ, र फेरि डिहाइड्रेसन भएपछि चाहिँ क्रिस्टलाइजेसनको प्रोसेस बढाउँछ। त्यस कारणले यो डबल एजेड सोर्ड हो। हेर्नुहोस्, अब यो देख्दाखेरि चाहिँ उहाँले भनेकोमा केही सत्यता त होला, तर यसले नकारात्मकै असर गर्छ पछि। त्यसको सट्टा बरु पानी नै खानुहोस् न तपाईँ होइन, सिम्पल प्रशस्त मात्रामा पानी खानुहोस्। त्यसले कहिलेकाहीँ सानो पत्थरीहरू क्रिस्टलाइज भएका सानसानोलाई चाहिँ फाल्न मद्दत गर्छ होइन। तर बियरले चाहिँ अब अर्को कुरा अल्कोहलले आफैमा पेन किलर हो होइन। धेरैमा त पहिले हामीले सुन्थ्यौँ, धेरै अगाडि जब साइन्स डेभलप भएको थिएन, एनेस्थेसियाको डेभलपमेन्ट थिएन, मान्छेहरूलाई सर्जरी गर्नु पऱ्यो भने अल्कोहल इन्टक्सिकेसन गराउने होइन, पुरै अल्कोहलको इन्फ्लुएन्समा चाहिँ अपरेसन गर्थ्यो अरे भन्ने पनि हामीले हिस्ट्रीमा पढेको छौँ। त्यस कारणले अल्कोहलको एनाल्जेसिक प्रपर्टी पनि छ। त्यस कारणले धेरै बियर खाँदा कहिलेकाहीँ पेन कम भएको पनि फिल हुनसक्छ, तर त्यो that is not the right way होइन। त्यो चाहिँ हामीले बुझ्नु पऱ्यो। यो कुनै लाइसेन्स होइन। हेर्नु, तपाईँलाई पत्थरी भयो भने तपाईँ बियर खानलाई लाइसेन्स प्राप्त गर्नुभयो भन्ने कुरा चाहिँ गलत हो। यसले नकारात्मक असरै पछि गर्ला। सोसियल ड्रिङ्कर हुनु छुट्टै कुरा हो, तर यसलाई ट्रिटमेन्टको रूपमा युज गर्नु भएन, उपचारको लागि नै यो खान्छु भन्ने कुरा चाहिँ।
डाक्टर साहब, यो मृगौलामा अब समस्याहरू त आइरहेको छ, तर एकदमै कठिन समस्या भनेको मृगौलाको क्यान्सर, यो पनि लाग्न सक्छ।
हजुर,
सो मृगौलाको क्यान्सर लागेको चाहिँ लक्षणहरू कस्तो खालको हुन्छ डाक्टर साहब?
अब हेर्नुहोस्, अहिले हाम्रो समाजमा हाम्रो कन्सेप्टमा चाहिँ सबभन्दा खराब रोग भनेको क्यान्सर भन्ने छ। पहिला पहिलाको नोसन भनौँ न, अब एउटा हाम्रो बिलिभ चाहिँ क्यान्सर लागेपछि ठिक हुँदैन भन्ने पनि छ। त्यस कारणले मृगौलामा पनि क्यान्सर हुन्छ, पिसाब नलिका अरू पिसाब थैलोमा होइन, पिसाब नलीमा होइन, किडनीभन्दा माथि एड्रिनल ग्ल्यान्ड भन्ने हुन्छ, त्यहाँ पनि मृगौलाको क्यान्सरहरू देखिन सक्छ। पिसाब सम्बन्धी मूत्रनली सम्बन्धी क्यान्सरको चाहिँ लक्षण भनेको चाहिँ पहिलो लक्षण पिसाबबाट रगत आउनु पनि हो, एउटा साधारण जनताले बुझ्ने। तर सबै पिसाबमा रातो देख्दैमा रगत आउँदैमा त्यो क्यान्सर हुन्छ भन्ने छैन। त्यो तपाईँलाई डक्टरकोमा गइसकेपछि चाहिँ डक्टरले सबै जाँचबुझ गरेर के कारणले, पत्थरीले पनि होइन, मृगौलामा भएको पत्थरीले पनि रगत देखाउन सक्छ, इन्फेक्सनले पनि रगत देखाउन सक्छ, कहिलेकाहीँ हाम्रो ट्युबरक्लोसिस हाम्रो यो पार्टमा एकदमै कमन छ होइन, जेनाइटो युरिनरी भन्छौँ, किडनीमा थैलोमा हुने पत्थरीमा नि पिसाबमा रगत देखिन सक्छ। तर ती सबै कुराहरू चाहिँ हामीले के बुझ्नु जरुरी छ भने यो विभिन्न कारणले हुन्छ र एउटा क्यान्सरको एउटा कमन रिजन चाहिँ पिसाब मूत्रनली सम्बन्धी क्यान्सरको चाहिँ फिचर भनौँ न आउने चाहिँ पिसाबमा रगत आयो भनेर नै आउनुहुन्छ। दोस्रो चाहिँ मृगौलामै ठुलो मासु पलाएर, कहिलेकाहीँ हाम्रो गाउँमा आज आयो पिसाबमा 2-3 दिन रगत आयो बिर्सिनुहुन्छ, 6 महिनामा अलिअलि आयो बिर्सिनुहुन्छ, लामो समयसम्म त्यो आउने जाने गर्दाखेरि चाहिँ कहिलेकाहीँ मासको रूपमा भनौँ न किडनी नै फुलेर आउने होइन, मासु पलाइदिन्छ र बाहिरबाट कहिलेकाहीँ चाहिँ एडभान्स स्टेजमा चाहिँ बाहिरबाटै छामेर थाहा हुन्छ।
त्यसमै मासु पलाइदिन्छ,
तर अहिले चाहिँ हाम्रो हेल्थ यति अवेर छौँ कि हामी पिसाबबाट रगत आउने बित्तिकै हामी चेक गर्न जान्छौँ, भिडियो एक्सरे गर्छौँ, अरू जाँचबुझ गर्नुहुन्छ र चाँडै अवस्थामा होइन। र भिडियो एक्सरे पनि अरू कारणलाई नै गरिन्छ नि कहिलेकाहीँ होइन, तपाईँको पित्त थैलीमा भएर लिभरको कारणलाई नै गरिन्छ। त्यस कारण अरू कारणको लागि भिडियो एक्सरे गर्दा यो अल्ट्रासोनोग्राफी गर्दाखेरि चाहिँ किडनीमा सानो मासु पलाएको देखिन्छ। तर अहिले हामी कहाँ चाहिँ धेरै जसो चाहिँ इन्सिडेन्टल डायग्नोसिस भन्छौँ, अरू चिजलाई जाँच गर्दा पत्ता लाग्यो अब गर्ने के गर्ने भनेर आउनुहुन्छ, त्यो बेलासम्म उहाँलाई पिसाबबाट रगत पनि गएको हुँदैन, अरू कुनै किसिमको समस्या हुँदैन। त्यस कारणले अहिले चाहिँ हामीले यस्ता क्यान्सरहरू चाहिँ अर्ली अवस्थामै पत्ता लाग्छ यो अल्ट्रासाउन्ड यो कारणले गर्दाखेरि। तर सबभन्दा कमन एउटा चाहिँ कारण चाहिँ पिसाबबाट रगत जानु पनि हो। र अर्को मैले भन्नुपर्छ यहाँ फेरि अर्को, तपाईँले अहिले बियरको कुरा गर्नुभयो, चुरोट त्यत्तिकै इम्पोर्टेन्ट कुरा छ होइन।
ओके,
स्मोकिङ हाम्रोमा त समाजमा अहिले अस्ति भर्खर म सुन्दै थिएँ न्युजमा कि हाम्रो 31%ले चाहिँ पपुलेसनले चाहिँ स्मोकिङ कम गर्न थाल्यो। यो अहिले पोजिटिभ कुरा, धेरै गुड न्युज।
This is the good news.
गभर्मेन्टले पनि सुर्ती अहिले त ब्यान्ड नै, अहिले काठमाडौँ महानगरपालिकाको हिजो न्युज सुन्दै थिएँ कि बिक्री वितरणमै रोक लगाउने भन्ने पनि कुरा आएको छ। कति सम्भव छ त्यो अर्कै कुरा होला। तर सुर्ती चुरोटको युजले चाहिँ पिसाब थैली अथवा मूत्रनलीको चाहिँ क्यान्सरको चाहिँ रिस्क एकदमै बढाउँछ। त्यस कारणले हामीले एउटा सबै स्टुडेन्टलाई पनि पढाउँदा भन्छौँ, चुरोट खाने बुढाबुढी आए पिसाबमा रगत आएको छ भने चाहिँ त्यसलाई क्यान्सर भएको छ भनेर मान्नु र जाँच गर्नु, उसलाई छोड्नु भएन भन्ने चाहिँ एउटा हाम्रो मान्यता नै छ। यो चाहिँ सबैलाई हामी सिकाउँछौँ नै। त्यस कारणले यो तिनवटा, उमेर बढी भएको मान्छे, चुरोट खाने एकदमै खाने मान्छेलाई पिसाबमा रगत आयो भने चाहिँ क्यान्सर हुने सम्भावना एकदमै धेरै छ।
यो क्यान्सर हुने भनेको प्रख्यातमा सुनेको भनेको हजुरलाई जेनेटिकबाट पनि आउँछ भन्छन्।
आउँछ अवश्य,
सो यस्ता चाहिँ कस्ता कस्ता कारकहरू छन् जसले चाहिँ यो भन्छ कि यहाँ चाहिँ क्यान्सर भएको छ जेनेटिकबाट चाहिँ?
होइन जिन टेस्टिङबाट भन्नुभयो।
हजुर।
यस्तो छ, क्यान्सर भनेको तपाईँको हेर्नुहोस्, हाम्रो जिउमा सेल ग्रोथ भइरहनुपर्छ, एउटा सेल मर्ने अर्को सेल आउने गइरहनु पऱ्यो, नभए हामी चाहिँ रहँदै रहँदैन, यो छाला पनि रहँदैन। किनभने त्यो सेल ग्रोथ र डेथ यो एकदम नर्मल प्रोसेस हो। जसरी हाम्रो लाइफपछि डेथ छ, कुनै पनि सेल पनि बन्नु भएन। क्यान्सर हुनको लागि चाहिँ ती सेलहरू चाहिँ अनकन्ट्रोल्ड ग्रोथ हुन्छ। हाम्रो जुन सेल बन्ने र मर्नेको कन्ट्रोल छ नि, त्यो ब्यालेन्स त्यो बिग्रिन्छ। त्यो चाहिँ धेरैजसो इन्भाइरोमेन्टल फ्याक्टरले नै असर गर्छ। जस्तो मैले भने चुरोट खानुहुन्छ भने तपाईँ त्यसका चाहिँ कार्सिनोजेनिक भन्छौँ, त्यसका जति चाहिँ कार्सिनोजेनिक सब्सटेन्स हुन्छ जिउभित्र जान्छ र त्यसले यसलाई डिसब्यालेन्स गर्छ। अर्को फ्याक्टर भनेको जेनेटिक फ्याक्टर हो। तपाईँको जिन नै तपाईँले जुन लिएर आउनुभएको छ इनहेरिटेड गरेर आफ्नो पूर्वजबाट, त्यो जिन नै डिफेक्ट छ भने पनि त्यसले चाहिँ यो ब्यालेन्स बिगार्छ। र यसमा चाहिँ युजुअली डबल हिट भन्छौँ, एउटा जिनमा प्रब्लम छ, इन्भाइरोमेन्टले नै तपाईँलाई असर गर्यो, तपाईँले चाहिँ त्यसलाई फेभरेबल चिज दिनुभयो होइन, तपाईँ स्मोकिङ गरिदिनु भयो होइन, तपाईँको अरू इन्फेक्सन भइदियो होइन, जस्तो ब्लाडर ट्युमर थैलिनु हुनलाई चाहिँ सिस्टोसोमियासिस भन्छौँ इजिप्टतिर, त्यहाँ चाहिँ तपाईँको एक किसिमको इन्फेक्सन हुन्छ, त्यो इन्फेक्सनले क्यान्सर चाहिँ गराउन सक्छ।
ओके,
त्यस कारणले जेनेटिक प्रिडिस्पोजिसन हुनै पऱ्यो भनेपछि जेनेटिकमा पनि केही डिफेक्ट हुनु पऱ्यो र त्यसलाई इन्भाइरोमेन्टले तपाईँले अझ पोटेन्सिएट गरिदिनु भयो, बढाइदिनु भयो।
आगोमा घिउ हाल्ने काम गर्यो।
एकदम एकदम। त्यस कारणले हामीले चाहिँ यसको मोडिफाएबल रिस्क भन्छौँ, के के कुरा गर्दा चाहिँ हामी यसबाट बच्न सक्छौँ होइन। Regular exercise, स्मोकिङ नगर्ने, यो चाहिँ ब्लाडर ट्युमरको लागि, क्यान्सरलाई, जेनेटो युरिनरी क्यान्सरको लागि इम्पोर्टेन्ट फ्याक्टर हो।
ओके,
प्रेसरहरू नर्मलाइज राख्ने होइन, त्यसो रिस्क फ्याक्टरहरू छन् सर्टेन कुराहरू जुन चाहिँ हामीले आफ्नो हातमा कन्ट्रोल लिन सक्छौँ।
तपाईँसँग आज कुरा गर्दै यो ज्ञान पाउन मलाई एकदमै खुसी, एकदमै अर्कै जोसका साथ छु आज डाक्टर साहब।
होइन, ठिक छ। मैले त हाम्रो अब नोसन नै यो डिस्कसनलाई चाहिँ prevention is better than cure भनेर राख्नुपर्छ होइन। हामीले के गर्दाखेरि चाहिँ हामीले आफ्नो लाग्न सक्ने रोगबाट बच्न सक्छौँ, त्यो चाहिँ अझ मोर इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई।
जिज्ञासाहरू चाहिँ हामीलाई युटिआईसँग पनि रिलेटेड धेरै क्वेसनहरू हुन्छ।
हजुर, पिसाब इन्फेक्सन भन्छन् कमन त्यो।
हजुर, युरिनरी ट्र्याक्ट इन्फेक्सन जुन हुन्छ, सो पिसाब नलीको सङ्क्रमणका सामान्य लक्षणहरू चाहिँ के के हुन् डाक्टर साहब?
हेर्नुहोस्, हाम्रो जुन मृगौलाले पिसाब बनाउँछ, जुन पिसाब नलीबाट थैलोमा आएर बस्छ र बाहिर आउँछ, त्यो बेलासम्म पिसाब भन्ने कुरा स्टेराइल हुनुपर्छ। स्टेराइल भनेको चाहिँ त्यहाँ कुनै किसिमको ब्याक्टेरियाहरू हुनु हुँदैन।
ओके।
हाम्रो जिउका अरू अङ्गहरू छन् जस्तो आन्द्रा, ठुलो आन्द्रा होइन, सानो आन्द्राहरू, त्यहाँ ब्याक्टेरिया हुन्छ, त्यहाँ नेचुरल्ली नै हुन्छ। हाम्रो स्किनहरूमा ब्याक्टेरिया हुन्छ, तर पिसाब चाहिँ ब्याक्टेरिया हुनुहुन्न त्यहाँ। यदि त्यहाँ कुनै ब्याक्टेरियाहरू ग्रो गर्यो, त्यहाँ जम्मा भयो अथवा त्यहाँ निस्कियो, ग्रो गर्यो भने त्यसले चाहिँ एक किसिमको इरिटेसन गराउँछ त्यो अर्ग्यानलाई। त्यसमा इन्फ्लामेसन भन्छौँ हामी हाम्रो भाषामा। भनेपछि त्यहाँ सुन्निन्छ, त्यहाँ पोल्छ, त्यहाँ दुख्छ। र पिसाब इन्फेक्सन चाहिँ युजली मान्छे चाहिँ पिसाब पोल्यो भनेर आउनुहुन्छ होइन। मान्छेहरूले मलाई पिसाब गर्दाखेरि पोल्यो, छिटो छिटो पिसाब जानु मन लाग्यो होइन, त्यसले चाहिँ पिसाब छैन तर पिसाब फिलले गरौँ गरौँ जस्तो लाग्छ। कतिले त यति बल गर्नुहुन्छ कि मलाई रगत नै निस्क्यो पिसाब गर्ने बेला भन्नुहुन्छ। र दुखाइ पनि हो, पेन पनि हो, त्यो पनि हुन्छ। यदि मृगौलामा सङ्क्रमण छ भने ढाड दुख्ने त्यो समस्या हुन्छ। र ज्वरो, सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ ज्वरो हो। एकदमै धेरै पिसाबको इन्फेक्सनको ज्वरो चाहिँ 103, 104 आउँछ, काम छुटेर आउँछ एकदम। मान्छेले भन्नुहुन्छ उहाँलाई एकदम काम छुटेर ज्वरो आयो, एकदम धेरै आयो, पिसाब पोल्यो
सो डाक्टर साहब, समग्रमा पोल्ने, दुखाइ ज्वरो सुन्निन पनि सक्छ।
र ज्वरो, त्यो तिनवटा। सुन्निँदै त यस्तो, अब तपाईँले त्यो बाहिर देख्नुहुन्न, पिसाब थैलो चाहिँ सुन्निने अथवा मृगौला सुन्निएको कुराहरू त जाँच पडतालले भन्न सक्ने कुरा हो। त्यो चाहिँ हामीले देख्दैनौँ, तर फिल चाहिँ बिरामीले भन्नुपर्दा चाहिँ पोल्ने, दुख्ने र ज्वरो आउने, यो तिनवटा चाहिँ मुख्य लक्षणहरू।
र यो युटिआई कम्युनिकेबल त होइन डाक्टर साहब, यो आफैमै आफै एउटा इन्फेक्ट हुने हो, सङ्क्रमण हुने कुरा त होइन यो। सो यो आफैमा चाहिँ कसरी चाहिँ भनौँ न यो इन्फेक्ट भइरहेको हो भन्ने कुरा?
यसमा हामीले कसरी बुझ्नु पर्यो भने पिसाब यसमा महिला र पुरुषमा अलिकति फरक छ। यसको प्याथोफिजियोलोजी भन्छ कसरी इन्फेक्सन हुन्छ। पिसाब थैलोबाट पिसाब नली जुन बाहिर निस्किने नली पुरुषमा अलिकति लामो हुन्छ, महिलामा छोटो हुन्छ होइन, एकदमै छोटो हुन्छ, 4 सेन्टिमिटर जति हुन्छ, पुरुषमा 20 सेन्टिमिटर हुन्छ। महिलाको चाहिँ पेरिनियम जुन भन्छौँ होइन, योनि, पिसाब निक्लिने घर, त्यो सँगै हुन्छ। त्यस कारणले त्यहाँ भएका ब्याक्टेरियाहरूको सजिलैसँग चाहिँ पिसाब थैलोसम्म पुग्ने र इन्फेक्सन हुने सङ्क्रमण हुन्छ। सङ्क्रमण हुने अर्को काम हाम्रो वयस्क भइसकेपछि महिला पुरुषमा बिहा हुन्छ, रिलेसनसिप सुरु हुन्छ, त्यो कारणले नै महिलाहरूमा अलिकति बढी सङ्क्रमणको दर देखिन्छ।
सो सम्भोगले पनि
अवश्य, त्यस कारणले सम्भोगले पनि कोही कोही महिलाहरूमा चाहिँ सङ्क्रमणको रेट अलिकति बढाएको हुन्छ। यो हामीले कसरी थाहा पाउन सक्छौँ भने जुन सिजनमा बिहा हुन्छ, जुन समयमा चाहिँ महिला पुरुषको सम्पर्क सुरु हुन्छ, अब हाम्रो समाजले त बिहापछि नै यसलाई मान्यता दिएको छ धेरै जसो ठाउँमा, त्यो अवस्थामा चाहिँ उहाँहरू चाहिँ नयाँ न्युली म्यारिड कपलहरू चाहिँ यसलाई टर्म नै छ, हनीमुन सिस्टाइटिस भन्ने हाम्रो मेडिकल टर्म नै छ, त्यसको बारेमा इन्फेक्सन अलिक बढ्छ। त्यो बाहेक बच्चा बच्चीमा चाहिँ अरू कन्जेनाइटल कारणले जन्मजात हुने समस्याले गर्दा चाहिँ पिसाब राम्रोसित बाहिर निस्किँदैन, जम्छ र त्यहाँ फेरि सङ्क्रमण हुने अवस्था आउँछ। र अर्को अवस्था चाहिँ बुढाबुढीमा फेरि पुरुषमा प्रोस्टेटको कारणले र महिलाहरूमा चाहिँ ब्लाडरको कारणले अथवा पिसाब नली साँगुरे भएर राम्रोसित पिसाब ननिक्रेर चाहिँ सङ्क्रमण हुनसक्छ। त्यस कारणले लाइफको तिनवटा पार्टमा चाहिँ बढी इन्फेक्सन देखिन्छ। एउटा फिमेल महिला, कुनै महिलालाई चाहिँ बच्चामा, पुरुष पनि बच्चामा, विवाह अथवा आफ्नो सम्बन्ध सुरु भएपछि महिलाहरूलाई र उमेर अलि बुढाबुढीहरूलाई प्रोस्टेटको कारणले गर्ने बढी सङ्क्रमण देखिन्छ, पिसाब सम्बन्धी सङ्क्रमण। यसमा चाहिँ ज्वरो आयो, पिसाब पोल्यो भने चाहिँ तपाईँले सबभन्दा पहिला अहिले एन्टिबायोटिकको यति धेरै मिसयुज छ, अलिकति पिसाब पोल्यो कि इन्फेक्सन भयो होला भनेर मान्छेले चाहिँ अहिले हाम्रो एन्टिबायोटिक त इजिली किन्न पाउँछ, ओभर the काउन्टरै जस्तो पाउँछौँ र खाइदिइहाल्नुहुन्छ। मैले बिरामीहरू भेटेको छु, उहाँले भन्नुहुन्छ मैले यो वर्षमा 7 चोटि खाइसकेँ, 8 चोटि खाइसकेँ। मैले भने तपाईँको इन्फेक्सनलाई खानु भएको छ त, तपाईँले हेर्नुभयो पिसाबमा इन्फेक्सन छ? होइन, मलाई पिसाब पोलेको थियो भन्नुहुन्छ। तर यो मेसेज पनि नजाओस् कि अब श्रोताहरूलाई कि पिसाब पोल्दैमा त्यो सबै इन्फेक्सन हुन्छ भन्ने छैन। तपाईँले यसरी बजारबाट किनेर एन्टिबायोटिक खान थाल्नुभयो भने चाहिँ यसले नै भोलि तपाईँले आवश्यक परेको बेला काम गर्दैन, किनभने धेरै मल्टिपल एन्टिबायोटिक मिसयुज गऱ्यौँ भने चाहिँ त्यो ब्याक्टेरियाहरूले चाहिँ यसलाई रेजिस्टेन्स डेभलप गर्न थाल्छ र यो चाहिँ अहिलेको ठुलो समस्या हो। कति मान्छेहरूको बानी के हुन्छ भने पिसाब रोकेर राख्ने। अब जस्तो म बच्चाहरूलाई भन्छु, स्कुलमा बाथरुम किन जाँदैनौ तिमी भने फोहोर छ, तपाईँले भनेको जस्तै कन्सेप्ट छ, फोहोर बाथरुम जानु हुँदैन। उनीहरू दिनभरि पिसाब रोकेर राख्ने गर्छन्, बिहान गरेपछि एकैचोटि बेलुका मात्रै आउने। त्यो गर्दा झन् बढी समस्या बढ्छ। तपाईँले पिसाब लामो समय रोक्नु हुँदैन। हाम्रो जिउको फिजियोलोजीको हिसाबले नर्मल पानी लिएको बेलामा 2-3 घन्टामा पिसाब फेर्नै पर्छ, किनभने हाम्रो प्रडक्सन पिसाब कन्टिन्युस भइरहेको हुन्छ किडनीबाट, त्यो चाहिँ थैलोमा गएर बस्छ। तपाईँले लामो समय रोक्ने गरिदिन थाल्नुभयो भने त्यो थैलोलाई बिस्तारै बिस्तारै प्रेसर पर्छ र त्यसले अरू किसिमका रोगहरू निम्त्याउन सक्छन्। त्यस कारणले तपाईँले फोहोर बाथरुम छ त्यहाँ गएर मलाई इन्फेक्सन हुन्छ, त्यस कारण म पिसाब रोक्छु भन्दा चाहिँ अरू समस्याहरू निम्त्याउन सक्छ।
यो नर्मली चाहिँ बच्चाहरूले गरिदिने।
स्कुलमा अहिले अर्को एउटा छ, बच्चा बच्चीलाई उनीहरू अहिले गेममा, टिभीमा, मोबाइलमा यति धेरै इन्भल्भ हुन्छन् कि उनीहरूले यो नर्मल फिजियोलोजी नै बिर्सिन्छन् एट टाइम्स। दिशा गर्नुपर्ने, पिसाब गर्नुपर्ने जुन रेगुलर हुन्छ नि, एभ्री डे गर्नुपर्ने, यो कुराहरू चाहिँ उनीहरूबाट चाहिँ अब हाम्रो फुड हेबिट चेन्ज हुँदैछ, हामी रफेजभन्दा बढी होइन प्रिपेयर्ड फुड, जङ्क फुडतिर गइरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो धेरै कुराहरू चाहिँ लाइफस्टाइल चेन्ज हुँदैछ र बच्चाहरूमा यो पनि देखिएको छ कि धेरै लामो समय पिसाब रोक्ने, 2 दिन 3 दिनमा पनि दिशा रेगुलरली नगर्ने बच्चाहरूमा चाहिँ कहिलेकाहीँ पिसाबको समस्याहरू देखिन्छ।
त्यो एकदमै सही भन्नु डाक्टर साहब। आजकलको बच्चाहरू चाहिँ इग्नोरै गरिदिन्छन् कि उनीहरूलाई पिसाब लाग्छ, लागिरहेछ, च्यापिरहेको हुन्छन्,
तर गर्न जाँदैन, तर किनभने उनीहरूको माइन्ड चाहिँ अरू चिजमा इन्भल्भ छ। त्यस कारणले बुवा आमाहरूले चाहिँ आफ्नो टाइम निकाल्नुपर्ने छ कि बच्चाहरू चाहिँ कुनै एउटा डिभाइसमा, गेममा लामो समय इन्भल्भ छन् भने उनीहरूलाई कुनै न कुनै रिक्रिएसनल काममा चाहिँ लिएर आउनुपर्ने हुन्छ।
एउटा अर्को पडावमा गयो हजुरसँग म।
हजुर।
एकदमै थियोरीमा मात्र गयो भने हाम्रो वार्तालाप पनि एकदमै बोरिङ चान्सेस हुन्छ।
हजुर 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 यसलाई ब्रेक गर्न चाहनुहुन्छ तपाईँहरूले।
यो एउटा अर्को पडावको नाम चाहिँ नेभर have I ever हो sir.
Okay.
So never have I एभरमा चाहिँ म तपाईँलाई प्रश्न राख्छु, यो तपाईँले गर्नु भएको छ कि छैन?
छैन।
सो एकदम सिम्पलमा छ र छैनमा मात्र तर यसमा एउटा ट्विस्ट छ।
मात्रै जवाफ दिने। हजुर।
यो हाम्रो श्रोतालाई पनि राम्ररी थाहा छ। तपाईँले जे आन्सर तपाईँको छ, तपाईँले चाहिँ त्यसको विपरीत दिनु पर्यो हामीलाई। चिन्ता नगर्नु होला, हामी यति मात्र काटेर तपाईँलाई हालिदिँदैनौँ।
ओके।
तपाईँलाई म प्रश्न गर्छु, तपाईँले या त छ भन्नुपर्छ या त छैन भन्नुपर्छ, आफ्नो आन्सर जे पनि हो, तर भन्दाखेरि चाहिँ त्यसको विपरीत दिनु।
ओके ओके, मैले बुझेँ।
है डाक्टर साहब? ल, म स्टार्ट गर्दैछु त्यसो भए।
हजुर।
कहिले पानी पर्दाखेरि डान्स गर्नुभएको छ?
छ।
अलार्म बज्यो तर तपाईँ उठ्दै उठ्नु भएन र तपाईँले त्यो इभेन्टलाई मिस नै गरिदिनु भयो?
छैन।
बाथरुममा नुहाउँदा नुहाउँदै मजाले गाना गाउँदै लाउडली तपाईँलाई कसैले पक्ड्यो?
छैन।
मापसेले पक्राएछ तपाईँलाई?
म मापसे गर्दिनँ, त्यही भएर त्यो अपर्च्युनिटी पाएको छैन कोही ट्राफिकले पनि, त्यस कारणले भन्नुपर्छ छ।
Thank you for clarifying it. कुनै मुभी हेर्दा हेर्दै सिनेमा हलमै सुत्दिनु भयो?
छैन।
कुनै ब्लाइन्ड डेटमा जानुभएको छ?
छ।
Thank you so much doctor साहब, हामीले तपाईँको एन्सर एक्ज्याक्टली पाएको छौँ के तपाईँलाई भन्नु छ। श्रोताहरू, उहाँले जे जे आन्सर दिनुभयो त्यसको विपरीत हो उहाँको आन्सर, यसलाई याद राख्नु जरुरी हुन्छ। डाक्टर साहब, यो पिसाब इन्फेक्सन गर्भवती महिलाहरूलाई पनि हुनसक्छ?
हुनसक्छ।
र उहाँहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्ने र अपनाउनु पर्ने सावधानीहरू के कस्ता होलान्?
गर्भवती अवस्थामा पिसाब इन्फेक्सन हुनु भनेको अलिकति जटिल समस्या हो त्यो पनि, होइन? तपाईँले त्यही भएर चाहिँ गर्भवती अवस्थामा रेगुलर चेक गर्नुपर्छ र पिसाब इन्फेक्सन भएमा त्यसको चाँडोभन्दा चाँडो उपचारमा लाग्नुपर्छ। यसले यो पिसाब इन्फेक्सनले मैले तपाईँलाई भने जस्तै यो किडनीमा इन्फेक्सन भयो भने दुख्ने, ज्वरो एकदम हाई ग्रेड आउने र यसको चाहिँ फिटस जो अब पेटमा बच्चा जुन हुन्छ त्यसलाई नेगेटिभ असर पर्छ यो सबै कारणले। अरू अवस्थामा भन्दा नि प्रेग्नेन्सीमा पिसाब इन्फेक्सनको रिस्क अलिकति बेसी हुन्छ होइन। त्यस कारणले त्यो अवस्थामा चाहिँ रेगुलर जाँच गर्ने र देखिएमा चाहिँ तुरुन्त उपचारमा जानुपर्ने हुन्छ। यसको कम्प्लिकेसन अलिक बढी नै हुन्छ प्रेग्नेन्सीमा, त्यस कारणले यो एउटा जटिल अवस्था हो, यसलाई इग्नोर गर्न त्यति मिल्दैन।
Thank you so much doctor साहब। हामी अन्तमा नै आइसक्यौँ। मेरो जति पनि हातमा प्रश्नहरू थिए मैले हजुरसम्म सामु राखिसकेको छु।
हजुर।
हामी यसलाई क्लोजिङ गर्नेभन्दा अगाडि तपाईँलाई जे मन लाग्छ हाम्रो श्रोताहरूलाई भन्नलाई त्यो उहाँहरूलाई एकचोटि हजुरको दुई शब्दहरू राखिदिनुहुन्छ भने।
हजुर, म पहिला त तपाईँले यति मौका दिनुभयो विज्ञानजी, यो विज्ञानको बारेमा छलफल गर्नलाई। यो एउटा साइन्सै हो होइन, मेडिकल साइन्स, जुन हामीले अध्ययन गरेर एक्सपिरियन्स गरेर यहाँसम्म आएको छौँ। यो एक्सपिरियन्सलाई चाहिँ तपाईँको रोगको लागि अलिकति यो सल्लाह सुझावले तपाईँलाई के हेल्प हुन्छ भने त्यसको लागि मैले भने म एकदमै आभारी छु यसबाट। दोस्रो कुरा चाहिँ रोगहरूको लक्षणहरू हुन्छन्, तपाईँहरूले त्यसलाई लक्षणलाई नजरअन्दाज गर्नु भएन, इग्नोर गर्नु भएन। किनभने साधारण लक्षण जस्तै मैले पिसाबमा सानो रगत जस्तो देखियो भने त्यो चाहिँ कुनै एउटा ठुलो रोगको लक्षण नै हुनसक्छ, स्टोन मात्रै पनि हुनसक्छ जुन पछि तपाईँलाई किडनीलाई असर गर्न सक्छ या अरू धेरै कारण। त्यस कारणले कुनै पनि लक्षण देखिएमा तुरुन्त तपाईँले चिकित्सकको सल्लाह अथवा सम्पर्कमा जानु पर्यो र आफ्ना लक्षणहरूलाई खुलेर राखेर त्यसको निदान है, डायग्नोसिस र उपचार दुइटैमा गर्नुभयो भने ठुल्ठुला रोग, धेरै कडा रोग किसिमका रोगहरू पनि सजिलैले तपाईँले पार पाउन सक्नुहुन्छ। तपाईँले आफ्नो हेल्दी लाइफस्टाइललाई कन्टिन्यू गर्नु पर्यो, लाइफलाई ब्यालेन्स रूपमा लिनु पर्यो होइन, स्ट्रेस, वर्क साथसाथै एक्सर्साइज र स्पेसली मैले चाहिँ किडनी हेल्थ भन्छु होइन। तपाईँ डायबिटिज, हाइपरटेन्सन जस्ता कुनै रोग आएमा दीर्घ रोगहरू पनि उपचार गरेर त्यसलाई नियन्त्रणमा राखेर तपाईँले हेल्दी लाइफ बाँच्न सक्नुहुन्छ। धन्यवाद विज्ञानजी, यति मेसेज तपाईँले एटलिस्ट श्रोताहरूलाई पुर्याइदिन सक्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई डाक्टर साहब, तपाईँले हामीलाई यति राम्ररी विस्तृतमा सबै कुरा यति महत्त्वपूर्ण आफ्नो समय दिएर हामीलाई सबै कुराहरू बुझाइदिनु भयो र आशा गर्दछु श्रोतावृन्द तपाईँहरू सबैजनाले आज धेरै नै कुराहरू बुझ्नुभयो र तपाईँहरूको मेसेज हामीलाई पठाइराख्नुहोस्। हामी यसरी नै हाम्रो डाक्टर साहबहरूलाई यहाँ निम्त्याउनेछौँ र तपाईँको जति पनि जिज्ञासाहरू छन् त्यसलाई पेश गर्नेछौँ। अहिलेलाई बिदा माग्दछु। नमस्ते।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।